यो कस्तो खालको राजनैतिक संस्कार विकास भयो तपाईँको विचारमा चाहिँ?
आज त्यही दुर्भाग्यपूर्ण तरिकाले त्यसरी जाँदैछ। देश चाहिँ फेरि दुर्घटनामा जानेवाला छ, देश फेरि द्वन्द्वमा फसाउन खोज्दैछन्। आज तपाईँ हामीले सिंहदरबार 10वटा बन्छ भन्ने चिजको त्यसको चेतना, त्यो देशको स्वाभिमानको सवाल, यो देशको सम्पदाको सवाल के बुझेको छ मान्छेले? आज सिंहदरबारमा आगो झोस्ने कुरा के बिल्डिङ मात्रै हो सिंहदरबार? त्यसको एउटा सम्मान छैन, त्यसको विरासत छैन भनेपछि यो चेतनाले चाहिँ आज तपाईँहरू छाडातन्त्र बाहेक त कुन मान्छेले चाहिँ राम्रो संस्कार सहितको नवपुस्तालाई सिकाउनु खोज्दैन? मैले सिकाउँदैछु, मैले सिकाउँछु। चेन अफ कमान्ड के हुन्छ, कमिटीको संरचना के हुन्छ, आफूभन्दा माथिल्लो मान्छेलाई सम्मान गर्ने कुरा के हुन्छ, यो देशको भूगोललाई, माटोलाई, यसको हाम्रा वैदेशिक शक्तिहरूले चलखेल गर्ने हाम्रो अब यो भूमिलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने मैले सिकाइरहेको छु। मैले यो देशभक्तिको कुरा सिकाइरहेको छु। त्यही भएर सुन्ने बनाउँदैछौँ, देख्ने बनाउँदैछौँ, अनुभूति गर्ने। सडकमा फेरि एकचोटि हिजो हामीले अलिकति आन्दोलनको स्वरूपहरू परिवर्तन गऱ्यौँ, अब हामी यो समृद्धिको दिशामा जानुपर्छ, समृद्धिको दशक हो भन्ने हिसाबले हामीले जुन तरिकाले अब हामीले आन्दोलन पनि रचनात्मक तरिकाले जानुपर्छ भन्ने मनस्थितिमा थियौँ। तर सरकार जुन फेरि पुरानै लयमा, पुरानै पञ्चे शैलीमा, पुरानै अधिनायकवादी शैलीमा जान खोज्दैछ, त्यसका विरुद्धमा फेरि एकचोटि सरकार सडकमा एकचोटि मसाल बल्छ, एकचोटि फेरि आन्दोलनको ज्वारभाटा सिर्जना।